यो नानीहरू कुन स्कुल पढेर आयो
आउँछ नि, भर्खर छुट्टी हुँदैछ।
त्यहाँ यतातिरबाट जाने
तपाईँको खै यही हो स्वर्णिमजी?
त्यो खुस्की पब्लिकमा विद्यार्थी यतैबाट।
तपाईँ एक बाटो,
म पनि त्यही पुलको बाटोबाट गएको, यो
हो त?
यो पुल बाटो।
बाटोबाट शिवझाटो जाँदाखेरि, शिवझाटो जाँदा
पुरानो पुल हो नि यो त।
ऐतिहासिक पुल है त्यो।
काका यता नहेर्नु, तपाईँले ऐतिहासिक भन्दा यता नहेर्नु, उतै बाटो हेर्नु।
तपाईँलाई चाहिँ हेर्न मनाइ छ काका यहाँ।
तपाईँलाई हेर्न प्रतिबन्ध छ।
यहाँ यस्तो
यहाँनिर चाहिँ त्यत्रो पहिरो झर्दाखेरि म आएर हेरेको माथिदेखि ढुङ्गा झरेर घटघट झरेर बजेट माथिदेखि बजेट ल्याइदिएको मैले।
मेयर साहबले डोजा चलाएको त यही हो, तँलाई हल्लिहाल्छ नि त्यो।
बित्तिकै सोचेर
ठाउँ खिचेको ठाउँ यस्तो भिड छ कि यहाँ।
एकचोटि यो बाटो हिँडेर हेरेर पुग्नु मन छ क्या मलाई।
जाउँ न एक दिन हेर्नु, शनिबार मिलाउँ।
मिलाएर जाउँ होला भनेर साहब, एकचोटि गाडी चलाएर नि लाग्दैन।
कति चाहिँ पुगिन्छ होला नि, एक दिनै लाग्दो होला त।
म
हिँड्न सक्नेको लागि लाग्दैन नि, नसक्नेको हिसाब गरेर बोल्ने हौ साथी।
त्यही भएर त आफ्नै हिसाब गरेर त
हामीलाई चाहिँ लाग्ला 5-6 घन्टा चाहिँ लाग्ला धेरैमा।
अबुई
सबै जनप्रतिनिधिलाई भेला पार्ने अनि सबजना जाने भन्दै
जान भन्दै त्यसरी भेटै हुँदैन।
लानु जनप्रतिनिधिहरूलाई हामी
के अरे
कसको छोरा भयो?
झर्न पुगेन आज।
शनिबार पार्दिने नि,
मलाई पनि लैजाऊ है
शनिबार पारिदिएपछि सकिन अनि
कहाँ लानु हुने, कहाँ लाने, पिकनिक कहाँ लाने कुरा छ भन्नु त?
मलाई पनि लैजाऊ है।
कुरा चाहिँ भइरहेछ। अब पर हाम्रो पर क्षेत्रको अलम्ची पोखरी छ नि एउटा,
अमा पोखरीतिर
पोखरीतिर
हो
हो।
जाने हो, सिधै बस गाउँ
बस पार्क सिधै नजाने, बाङ्गिएर वडा नम्बर 4 मै जाने फेरि।
जाँदै पुग्नुपर्ने।
यता यतै बाटो जोडेको कस्तो राम्रो 4 नम्बर छैन नि हिँडेको ठाउँमै।
हो नि, सोच्यौँ साथीहरूलाई कर्मचारी
त्यहाँ चाङफाङै र केही देखिनँ मैले।
खाना त भुटेको मकै हुन्थ्यो
त्यो त चाङफाङै त भुटेको मकै पनि त बनाउने मान्छे हुनु पऱ्यो नि।
होइन। अब त आउने भनेपछि पो हुन्छ त दाजु। त्यहाँ प्लानै क्यान्सल भएपछि सकेन। अनि ऊ भयो के अरे, के भन्छ त्यसलाई,
भुटेको मकै र बुङ्गे अचार खाएर आउनु पऱ्यो होइन।
विशाल कहाँ गयो अशोकजी अहिले?
विशाल भाइ ऊ अब
बिजुली चम्किँदा मान्छे अबै गर्छ, जो पनि डराउँदो रहेछ चट्याङदेखि।
म्याच छैन त्यहाँ।
अति विकट पुगेर पाइयो त हौ 4 नम्बरबाट।
दाजु त्यसो अन्तिममा जाउँ भनेको
थाहा थिएन नि त म्याथको कमेन्ट सर।
मैले किन अन्तिममा जाउँ भनेको भने त्यहीँ गएर खाजा खाएर आउनुपर्छ भनेर कि।
4 नम्बर वडा कार्यालय जाने कि बस पार्क जाने?
4 नम्बर अनि बस पार्क हो, 4 नम्बर जाउँ।
अहिले हामी कुन नम्बर आएको त?
अहिले 4 नम्बर।
अहिले कुन नम्बर आएको?
अरे चारै हो अध्यक्षज्यू।
अनि अर्को 4 अर्को 4 जाँदा त 8 हुन्छ त।
होइन हौ, जालपा रोड हेर्ने कि नहेर्ने हौ?
उहाँले सोधेको त्योभन्दा एउटै प्रश्नको उत्तर के छ भने त्योभन्दा पनि कल्लामा सुतेको चाहिँ महँगो छ।
लास्टमा त काल्लामा डरेको के हो।
यो पानी कता लग्यो?
हुन्छ आउनु। यो सबै गरेको हो र?
यो गरेको, यता गरेको मेसिन सबै, यो त खनेकै हो सबै।
अहिले पनि छ नि भन्दा
उहाँहरूले के गर्नु भने नि सुरजजी, पैसा हामीले दियौँ, बाँकी अब लाएको
यहाँ मकै बारी पनि रहेछ। कति कट्ठामा लगाएको मकै हो
सुकेर जान आँटिसक्यो।
त्यो, झन् एउटा राम्रो स्टोरी।
खाने पनि अनि फेरि गाली खाने।
के हो जिसा छ फेरि
के अरे
जिसा छ, रासा छ।
नमस्कार, आज शिवजट्टा मन्दिरमा आइपुग्यौँ।
नमस्कार। शिवजट्टाको मन्दिरमा
नजिकैको मन्दिर के।
मन्दिरमा आज विशेष अनुगमनको क्रममा आएका थियौँ।
हामी नगरपालिकाले यहाँनिर चाहिँ नि यहाँका खेल पूर्वाधारका निम्ति के हामीले बजेट छुट्याएका थियौँ, त्यो बजेटबाट निर्मित ग्राउन्ड हेर्न आएका थियौँ र सँगै अब यो नजिकैमा रहेको शिवजट्टा मन्दिरमा हामी आएका छौँ। यहाँको चाहिँ धार्मिक स्थल हो होइन, अब यसो हेर्न आएको छौँ।
यो पछिल्लो समय यो धरान उपमहानगरपालिकामा अनुगमन तीव्र गतिमा बढिरहेछ होइन। आज 4 नम्बरमा पनि यो एकदमै 4 नम्बरको धरानको भनौँ न एउटा विकट ठाउँ पनि हो यो।
हो,
बाटोहरू हेर्दा पनि पूर्वाधारहरू विकास भएको छैन। यो मन्दिरको केही विकासको लागि चाहिँ केही तपाईँको पनि योगदान छ भन्ने कुरा सुनियो।
अब यस्तो छ, योगदान भन्दा पब्लिकले गरेको कन्ट्रिब्युसनमा हामीले आएर ओपनिङ गरिदिएका थियौँ, ओपनिङ गरिदिएका थियौँ। अब यो सायद यो मन्दिरमा टेन्टेटिभली व्यक्तिहरूकै लगानी, व्यक्तिहरूकै योगदान, व्यक्तिहरूकै साथ सहयोगमा यो मन्दिर खडा भएको छ र वास्तवमा यो यसको चाहिँ नि अब यहीँको जागरुक युवा, यहाँको पब्लिक लागेर यो निर्माण भएको हो। अब राज्यबाटै त ठुलो त्यस्तो लगानी छैन।
धरान उपमहानगरपालिकाको तर्फबाट चाहिँ तपाईँहरूले केही सहयोग गर्नुभएको छ यो मन्दिरमा?
गरे हामी आएर हेरेका छौँ,
हेरेर चाहिँ सहयोग गर्नुभएको छ।
हेरेर सकिरहेको छ।
जस्तै अब यो एउटा धार्मिक हिसाबले पनि एउटा पर्यटकीय गन्तव्य, एकदमै महत्त्वपूर्ण गन्तव्य पनि हो होइन। यसमा धरान उपमहानगरपालिकाको आँखा किन पुगि नरहेको अवस्था हो?
आँखा पुगेको छ, आँखा पुगेको छ, पैसा नभएर व्यवस्थापन गर्न सोचेका छौँ।
आगामी यो आर्थिक बजेटमा यसलाई सम्बोधन गर्न के छ
सम्बोधन गर्न पाए राम्रो हुन्थ्यो, हामी छलफल गर्दैछौँ।
छलफलमा छ?
छलफल भइसक्यो, बजेट बनिसकेको छैन नि त।
जस्तै अब यो एउटा शिवको जुन स्थापना भएको ठाउँ पनि हो एउटा होइन, शिव जट्टा भनेर भनिएको छ। यसमा एउटा ठुलो शिवको मूर्ति बनाउन सक्यो भने अझै पनि यो ठाउँको पर्यटन प्रवर्धनमा ठुलो टेवा पुग्थ्यो होला। यस विषयमा चाहिँ के छ विचार?
यो नाम अनुसारको ठाउँ पनि त्यस्तै छ र त्यही नाम अनुसारको शालिग प्रतिमा निर्माण गऱ्यो भने त्यो त भव्य चल्ने हो। तैपनि अब यहाँको पानी त्यत्रो पानी छ, सबै धरान गएको छ, ठुलो पानी छ, यहाँ त छङ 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 बग्ने छाँगै देखिने हो होइन। नत्र बग्ने पानी जति सबै तल बजारतिर लगेको कारणले गर्दाखेरि यहाँ पानी सानो बग्दैछ अहिले पनि, यस्तो सुखाइयाममा पनि। अब त्यो झन् मूर्ति नै बनाउने हो भने त त्यसको चाहिँ महत्त्व कहाँ पुग्छ, पुग्छ नि।
यसपट्टि राज्यको ध्यान आकर्षण किन भइरहेछ र कहिले पुग्छ?
पुग्नुपर्छ, पुग्नुपर्छ, राज्यको ध्यान पुग्नुपर्छ।
हुन्छ,
हस्।
दोकान खोल्दा सटर हाल्नु।
एउटा सडक चाहिँ माग्नुपर्छ होला
एउटा सटर चाहिँ मलाई पनि दिइराख्नुहोस्।
मुनिबाट।
अनि यत्रो आएको के त भन्नु त
उमेर सफा हुन्छ अहिले।
आफूलाई चाहियो नि त भने।
चाहियो। अनि 3 वर्षपछि
ए रेकर्ड नगर न यहाँ हाम्रो।
ठिक छ होइन त।
कति बल है, हेलो अशोकजी, कति
ल बत्ती बल्यो यहाँ।
स्मार्ट बस पार्कभित्र छ अहिले धरानको स्मार्ट बस पार्क।
दर्शन गरेर गाडी मामा पनि आउनु भएको थिएन नि।
काम बढी नै गर्नुभएको रहेछ।
म आएको थिएँ नि।
काम चाहिँ यहाँ आफ्नै काम चाहिँ आफै गर्नुपर्ने बाध्यात्मक अवस्था थियो, अनि हामीले थपिँदाखेरि त्यसलाई त अनि उहाँहरूले त अनि आगो बालिहाल्छ।
कहाँ मन्दिर यहाँ चाहिँ?
यहाँको किंवदन्ती यहाँ किस्सा सुनाउनु न, यो शिवजटा कसरी रहन गयो यसको नाम ल भन्नु।